ल हेर्नुहोस्, उहाँले यति राम्रो यहाँ भक्का बनाउँदै हुनुहुन्छ होइन। विराटनगरमा यतिखेर त भक्काको चलनै छ। मैले विशेष उहाँलाई धन्यवाद किन दिन खोजेको भने उहाँले हेर्नुहोस् है, यो भक्का खाइसकेपछि कागज चाहिँ जताभावी नफ्याल्नु होला भनेर उहाँले यहाँबाट डस्टबिन राखिदिनु भएको छ। हेर्नुहोस्, उहाँले डस्टबिन राखिदिनु भएको छ, खाइसकेपछिको कागज त्यहाँ फालिदिनु होला भनेर होइन। उहाँ जत्तिकै सचेत मान्छेहरू भइदिए कति राम्रो हुन्थ्यो। अब त्यही छेउमा हेर्छु फेरि म यत्र ठुल्ठुला चाहिँ पसलहरू छ, औषधि पसल के पसल, त्यहाँ चाहिँ यो फोहोरहरू जता भयो त्यसरी फालिदिनु भएको छ। हेर्नुहोस् है, यो चाहिँ राम्रो भएन। यो विराटनगर खालि सरकारलाई गाली गर्ने कसलाई गाली गर्ने भएन। उहाँ जत्तिकै चाहिँ सबैले चाहिँ आफ्नो पसल अगाडि डस्टबिन राखिदिने हो भने त फोहोर हुँदैन थियो होइन। के नाम हजुरको बहिनी?
ठिकै हो।
के नाम हजुरको? ठिकै हो
होइन, डस्टबिन राख्दा राम्रो अनि त्यो कबाड।
होइन? नाम चाहिँ हजुरको के हो?
मेरो नाम रामकुमारी खवास।
ल, रामकुमारी खवास बहिनीलाई धेरै धेरै धन्यवाद छ। उहाँबाट विराटनगरको अरूहरूले पनि धेरैले सिकौँ। हामी के गर्छौँ भने घरदेखि दोकानदेखि बढार्दै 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 रोडमा फालिदिन्छौँ, त्यस्तो नगरौँ। सबैले उहाँ जस्तै डस्टबिनमा राख्ने गरौँ। ल, तपाईँको व्यापार फलोस् फुलोस्, तपाईँबाट अरूले पनि प्रेरणा पाउँ। धन्यवाद।